दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म रञ्जिता पोखरेल। हामी यहाँहरूलाई आज भ्रिकुटी मण्डपमा जारी रहेको नेपाली कांग्रेसको विशेष महाधिवेशनको थप अपडेटबारे जानकारी लिएर आएका छौँ। आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियसमा झर्दा भ्रिकुटी मण्डपमा भने कांग्रेसको विशेष महाधिवेशन प्रतिनिधिहरूको राप तापले माहौल तताएको छ। यो तापले महाराजगञ्जदेखि गुन्डुसम्मै राप पुर्याएको छ, किनभने महाराजगञ्जमा शेखर सहितका बाँकी रहेका भाइहरूलाई लिएर देउवा अब कसरी अगाडि बढ्ने रणनीति बुनिरहेका छन् भने गुन्डुमा रहेका केपी शर्मा ओलीका महासचिव शङ्कर पोखरेललाई औडा भएपछि लास र दास भन्ने गगन थापाको भनाइमा प्रतिक्रिया दिइसकेका छन्। खैर, यतातिर नजाउँ, भ्रिकुटी मण्डपतर्फ लागौं, जहाँ जारी कांग्रेस विशेष महाधिवेशनमा प्रतिनिधिहरू आउने क्रम जारी छ। महाधिवेशन प्रतिनिधिहरूको दर्ता प्रक्रिया सुरु भइसकेर प्रतिनिधिहरू बन्द सत्रमा प्रवेश गरिसकेका छन्। आज बन्द सत्रको सुरुवातमा विशेष महाधिवेशनको कार्यविधि निर्माणको तालिका छ। त्यसपछि 9वटा समूह निर्माण गरी 4वटा विषयमाथि नीति मन्थन हुने कार्यक्रम छ। हिजो उद्घाटन सत्रमा बोलेका वक्ताहरूले सभापति सहित उनी निकटका नेताहरूको पनि उपस्थिति खोजेका थिए। त्यसो हुँदा आज जसरी पनि देउवालाई भ्रिकुटी मण्डपमा आउन उनीहरूले आग्रह गरेका थिए, तर देउवा आज पनि नजाने भएका छन्। यसबीच सामाजिक सञ्जालमा भने देउवा आज जान लागेको भन्ने चर्चा चलेको थियो, तर उनको सचिवालयले यसको पनि खण्डन गरेको छ। देउवा आज विशेष महाधिवेशनमा सहभागी हुन भ्रिकुटी मण्डप जाने भनी सामाजिक सञ्जालमा फैलाएको हल्ला गलत भएको उनको सचिवालयले स्पष्ट पारेको छ। केही व्यक्तिले भ्रम फैलाउने उद्देश्यले गलत सूचना प्रवाह गरेको भन्दै सभापति देउवाका स्वकीय सचिव भानु देउवाले यसमा कुनै सत्यता नरहेको बताएका हुन्। भ्रिकुटी मण्डपमा हुने भनिएको कार्यक्रममा सभापति शेरबहादुर देउवा जाने कुनै कार्यतालिका नरहेको सचिवालयले जनाएको छ। स्वकीय सचिव देउवाले सामाजिक सञ्जालमा आएका आधारहीन सूचनाको पछि नलाग्न र भ्रममा नपर्न पनि आग्रह गरेका छन्। गलत सूचना प्रवाह भएकोमा सचिवालयको गम्भीर ध्यानाकर्षण भएको समेत उनले उल्लेख गरेका छन्। यसअघि देउवालाई निम्ता दिन गएकाहरूलाई पनि अपमान र दुर्व्यवहार गरेर निम्ता समेत कच्याककुचुक पारेर पठाएको भन्दै निम्ता दिन गएकाहरूले दुखेसो पोखेका थिए। देउवा पक्षले जारी विशेष महाधिवेशनलाई अवैधानिक र अराजनैतिक भनेर विरोध गरिरहेका छन्। भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन चलिरहँदा हिजो देउवा सहितको समूह विशेष महाधिवेशनबाट आउने म्यान्डेट विरुद्धको रणनीतिमा व्यस्त भए। यद्यपि 62% महाधिवेशन प्रतिनिधि भ्रिकुटी मण्डपमा भेला भएपछि आत्तिएका कार्यवाहक सभापति पूर्णबहादुर खड्का र सधैँझैँ दोधारे चरित्र निभाइरहेका डाक्टर शेखर कोइरालाले महामन्त्री गगन थापासँग संवादको पहल गरेका छन्। तर उनीहरू विशेष महाधिवेशनसम्म पुगेर त्यसको अपनत्व लिने बाहेकको प्रस्तावमा गगन सहमत हुने सम्भावना देखिएको छैन। कांग्रेसको 14औं महाधिवेशनमा देउवालाई सभापतिमा निर्वाचित गरेका बहुमत प्रतिनिधि नै अहिले उनको विपक्षमा उभिएका छन्। 4 वर्ष अघिको महाधिवेशनमा देउवासँग सभापतिमा प्रतिस्पर्धा गरेका शेखर कोइराला समेत अहिले संस्थापन पक्षमै रहँदा पनि 62% भन्दा बढी प्रतिनिधि नीति र नेतृत्व परिवर्तनको मुद्दा बोकेर विशेष महाधिवेशनमा अहिले सहभागी भएका छन्। जबकि मङ्सिर 2078मा भएको 14औं महाधिवेशनमा देउवा 60% मतसहित सभापति निर्वाचित भएका थिए। उनका प्रतिस्पर्धी कोइराला पक्षमा 40% मत परेको थियो। यस्तोमा आफूलाई सभापतिमा जिताउने प्रतिनिधि नै विपक्षमा उभिँदा नेतृत्वमा रहिरहन अब सभापति शेरबहादुर देउवामाथि राजनैतिक र नैतिक दबाव बढेको छ। तर पनि अझै पनि यसलाई विशेष महाधिवेशन नभनी भेलामा परिणत गरे सहमतिको सम्भावना हुने प्रवक्ता प्रकाश शरण महत बताउँछन्। विशेष महाधिवेशन बोलाउने नेताहरूले यसलाई नीति, संकल्प वा निर्वाचनको एजेन्डामा जे भने पनि आफै व्यवस्थापन गर्नुपर्ने पनि उनको भनाइ छ। यता देउवाले तत्काल समाधान नदिए हलबाटै नयाँ नेतृत्व चयन गर्नुपर्ने मनस्थितिमा विशेष महाधिवेशनमा सहभागी प्रतिनिधि पुगेका छन्। महाधिवेशन प्रचार प्रसार समिति संयोजक सुभाष पोखरेलका अनुसार भ्रिकुटी मण्डप स्थित हलमा बन्द सत्रको सुरुवातमा विशेष महाधिवेशनको कार्यविधि बनाउने तालिका रहेको छ। त्यसपछि 9वटा समूह निर्माण गरेर 4वटा विषयमाथि नीति मन्थन हुनेछ। 4 विषयहरूमध्ये विधान संशोधन, नीति र नेतृत्व, शासकीय सुधार र समसामयिक विषयमाथि पनि बृहत छलफल हुने पोखरेलले जानकारी दिएका छन्। नीति मन्थनपछि नेतृत्व परिवर्तन गर्ने या नगर्ने भन्ने बारे बृहत छलफल हुनेछ। यदि नेतृत्व परिवर्तनको पक्षमा निर्णय भएमा निर्वाचन समिति गठन गरी थप प्रक्रिया बढाइने पनि पोखरेलले बताएका छन्।
नयाँ कार्य समिति निर्विरोध हुने सम्भावना रहेकोले पनि मतदान गर्नु नपर्ने पोखरेलको धारणा छ। महामन्त्री थापा पहिलेदेखि नै पार्टी नेतृत्व परिवर्तन नभई चुनावमा नजाने अडानमा छन्। केही समय अघि देउवाको हस्ताक्षरबाट आफूले प्रतिनिधि सभा निर्वाचनको टिकट नलिने सार्वजनिक उद्घोष नै उनले गरेका थिए। अझै सहमति खोज्न अर्का महामन्त्री विश्वप्रकाश शर्माले भने कार्यवाहक सभापति खड्का मार्फत पहल अझै पनि गरिरहेका छन्। यसैबीच काङ्ग्रेस विशेष महाधिवेशनको बन्द सत्र सुरु भएको छ। विशेष महाधिवेशनको बन्द सत्रको अध्यक्षता श्याम कुमार खड्काले गरेका छन्। भ्रिकुटी मण्डपमा सुरु हुने बन्द सत्रको अध्यक्षको जिम्मेवारी 88 वर्षीय प्रतिनिधि खड्कालाई दिने निर्णय भएको प्रचार प्रसार समिति संयोजक सुभाष पोखरेलले बताएका छन्। उनका अनुसार बन्द सत्रको सञ्चालन कास्की सभापति किशोर दत्त बरालले गर्नेछन्। बन्द सत्रमा नीतिगत एवं संगठनात्मक प्रतिवेदन पेश हुनेछ। बन्द सत्रमा वर्तमान शेरबहादुर देउवा नेतृत्वको केन्द्रीय समिति विघटन र 15औं महाधिवेशन नहुन्जेल नयाँ कार्य समिति गठन गर्ने प्रस्ताव पनि पेश भएको छ। तर देउवाले विशेष महाधिवेशनबाट आउने सम्भावित परिणामबारे निकटस्थ नेताहरूसँग परामर्श गरिरहेका छन्। तर पद नछाड्न दबाब उनकै समूहका नेताहरूले उनलाई दिइरहेका छन्। आइतबार भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन उद्घाटन भइरहेकै बेला देउवाले कार्यवाहक सभापति खड्का र केन्द्रीय सदस्य रमेश लेखकसँग पनि छलफल गरेका थिए। नेता शेखर कोइरालासँग पनि उनी निरन्तर संवादमा छन्। यस्तोमा काङ्ग्रेस अब कसरी अगाडि बढ्छ आज साँझसम्म प्रश्न हुनेछ।